यता ए छ के जोस यार, यो हो नि त तरिका।
गुहेश्वरीमा पुग्यो, गुहेश्वरी ठ्याक्कै पशुपति निक्लिनु लाग्यो त गुहेश्वरी। अब गुहेश्वरी आइसक्यो हामी, गुहेश्वरीमा छ अहिले। ओके, तलबाट हामी माथि फर्किन्छ है।
सबैभन्दा ठुलो मापन कि आम जनताको चेतना कहाँ पुगेको छ भन्ने कुरा हो। यो चाहिँ लेख्दा यो श्रमदानको महाअभियानलाई युग परिवर्तन गर्ने, एउटा हर्कयुगको सुरुवात गर्ने। यो हर्कयुगको सुरुवात किन भन्दाखेरि देशको गरिबीबाट माथि उठाउनलाई, देशको चाहिँ भ्रष्टाचार अन्याय अत्याचारबाट मुक्त बनाएर स्वाधीन राष्ट्र निर्माण गर्नलाई र पराधीन देशलाई स्वाधीन बनाउनलाई र संसारभरि छरेर रहेका तपाईँको जस्ता ती कैयौँ युवाहरूको सुन्दर भविष्य निर्माणको निम्ति हर्क युगको सुरुवात भएको छ। जस्तै म तपाईँहरूलाई भन्न वस्तु स्थिति अवस्था हेरेर चाहिँ सिङ्गापुर बनाउने सुरुवात भएको थियो। त्यसै कारणले गर्दाखेरि आज चाहिँ हर्क साम्पाङले के गर्छ, आरएनले के गर्छ भन्नुभन्दा पनि हामीले त गर्छौँ नै। तपाईँहरू सबैले हर्क साम्पाङले देखाएको बाटो श्रमदान, श्रम उत्पादन र स्वदेशी वस्तुको प्रयोग बिना देश धनी हुन्न भन्ने हाम्रो पार्टीको, हाम्रो अभियानको निष्कर्ष भएको हुँदाखेरि त्यो संसारमै तपाईँहरूले हेर्नुहुन्छ भने तपाईँको कुनै पनि देश स्वाधीन हुनको निम्ति त्यो देशको उत्पादन अनिवार्य प्रयोग गर्ने नीति तथा कार्यक्रम हुन्छ, तर हाम्रो देशमा त छैन। त्यसै कारणले गर्दाखेरि यहाँहरू सबैले, म धेरै बोल्न चाहन्न, यो युग परिवर्तन गर्ने महाअभियानमा तपाईँहरू सबै लागिराख्नु भएको छ, तर तपाईँहरू मात्रै लागेर हुँदैन। फेरि तपाईँ र म मात्रै लागेर हुने हुन्थ्यो भने यो देशमा हिजो सानो सानो ढुङ्गाहरूले थुप्रैचोटि प्रयास गरेको थियो मुलुक बनाउनको निम्ति, तर तपाईँको त्यो मुलुक नबनाउनु हुन्न भने अल्छीहरूले जिते हेर्नुहोस्। त्यसै कारणले गर्दाखेरि अल्छीहरूको ठुलो समूह हुनु हुँदैन, ठग्नेहरूको ठुलो समूह हुनु हुँदैन, देश बेच्नेको ठुलो समूह हुनु हुँदैन। देशको प्रतिपक्षमा देशलाई माया गर्ने र श्रम र पसिना बगाउनेहरूको समूह ठुलो हुनुपर्छ। त्यसको लागि तपाईँहरू सबैलाई आफ्नो आफ्नो क्षेत्रमा लाग्नको निम्ति पनि हार्दिकपूर्ण अनुरोध गर्दै यो एउटा चाहिँ श्रमदाताहरूको श्रमको अथवा यो अभियानको ठुलो सङ्गठन विस्तार गर्नको निम्ति पनि यहाँलाई म हार्दिक हार्दिक अनुरोध गर्दै आजसम्म तपाईँहरूले निस्वार्थ भावनाले कुनै कुरो पाउने अपेक्षा नराखिकन तपाईँहरूले चाहिँ देश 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 भनेर देशको निम्ति निस्वार्थ भावले तपाईँहरूले आजसम्म गरिरहनु भएको काम कर्तव्यको निम्ति विशेष विशेष म तपाईँहरू पवित्र मन्दिर पशुपतिनाथमा उभिएर म विशेष विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय माटो।
जय माटो, जय देश।
ओके, हेलो हेलो, ल ठिक छ। मैले खास जथाभावी हामीले प्लास्टिक नफालौँ, प्लास्टिक कपडा र त्यही हो है, ती भनौँ न त्यो पेय पदार्थको ऱ्यापिङ लगायतका त्यो धातुजन्य खोलहरूले फोहोर गरेको देखिन्छ, नफाले ऱ्यापिङ प्याकेजिङ।
ओके, तलबाट हामी माथि फर्किन्छ है, तल पुगेर फर्किन्छ यो साइडमा।
ल ल। यता यो के भन्छ के जोस यार, यो हो नि त तरिका।
हेलो हेलो कपुर सर, हामी गुहेश्वरीमा छ क्या, गुहेश्वरी ठ्याक्कै पशुपति निक्लिनु लाग्यो त हामी गुहेश्वरीमा छ। अब गुहेश्वरी आइसक्यो हामी, गुहेश्वरीमा छ अहिले। त्यहाँबाट अब यता पशुपति आउँछ। के हुन्छ? हजुर।
यहाँबाट नि
ल उहाँ दर्शन गर्नु जानुभयो, राधे राधे भन्नु जानुभयो हाम्रो माननीयज्यू।
बजेसम्म कथा, साँझ 6:30 देखि राति 9 बजेसम्म महात्म्यको कथा, झाँकी, भजन कीर्तन साँझको समयमा निरन्तर हुनेछ। 8 गते भगवान कृष्णको जन्म उत्सव हुनेछ, 9 गते गोवर्धन उत्सव हुनेछ, 10 गते रुक्मिणी कृष्ण विवाह उत्सव हुनेछ। यसरी उत्सव र हाम्रो अम्बिका दिदीले विदेशदेखि हामीलाई केही सहयोग मानव कल्याण समाजका छोराछोरीहरूको शैक्षिक खर्चको लागि भनेर पठाउनु भएको रहेछ। म कहाँ भेटौँ बहिनी भन्नुभयो फोनमा, दिदी गुह्येश्वरी मन्दिरमा मेरो कथा छ त्यहीँ आउनुहोस् भने उहाँ यहाँ टुक्लुक्क आउनुभयो। दुवैजना दिदी बहिनीको लागि जोरदार ताली बजाइदिनु होला। सन्जो गुरु हजुरले उहाँहरू दुवैजनालाई अभिनन्दन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। भागवत भगवानको कृपा हजुरहरूलाई मिलिरहोस्। हेर्नुहोस् त, हामीसँग सबै कुरा छ तर पनि अनेक गुनासो गरेर बाँचेका छौँ। एकचोटि उहाँहरूलाई हेर्नुहोस्, आफ्नो जीवन यति उपयोगी बनाएर यति साहसिक तरिकाले अगाडि बढ्नु भएको छ कि कहिलेकाहीँ सिधै मानव कल्याण समाजको बाल सेवा घरमा आएर ओर्लिनुहुन्छ, फोन गर्नुहुन्छ, सुमी बहिनी म त यहाँ आइपुगेको छु, हजुर कता भन्नुहुन्छ। के छ दिदी?
महसुस हुन्छ। अर्को कुरो आफू कति धेरै तपाईँको चाहिँ के अरे हामी कति अपुरो अपूर्ण छौँ भन्ने कुरा पनि महसुस हुन्छ मलाई चाहिँ यो कुराहरू गर्दाखेरि है। यो एउटा पवित्र ठाउँमा अब यो बागमती नदीको इतिहास, बागमती नदीको कथा होइन, त्यसको एउटा पौराणिक गरौँ है। एउटा मान्छेले।
आनन्दको सप्ताह ज्ञान महायज्ञको भक्तहरू भगवानको आफ्नो गुरु गोविन्दको सबैले प्रेमले भनौँ हर हर जय जय श्री राधे श्याम। हरि ओम।
हाम्रो।